सबैलाई नमस्कार। म आज यहाँहरूलाई सडकमा सवारी साधन चलाउँदाखेरि एक सवारी साधनले अर्को सवारी साधनलाई ओभरटेक गरिन्छ र ओभरटेक गर्दाखेरि के कस्ता अन्तर्राष्ट्रिय स्तरका साइन सङ्केतहरू प्रयोग गर्नुपर्दछ त्यसको बारेमा केही भन्न गइरहेको छु। यहाँ मैले दुईवटा कारको नमुना लिएको छु। यसमा चाहिँ कार एले कार बीलाई ओभरटेक गर्नुपर्ने हुन्छ। यो कार बी को स्पिड मानौ 40 छ र यो कार ए को स्पिड मानौ 60 छ। अब कि त यसले एले स्पिड लिमिट गर्नु पर्यो, घटाउनु पर्यो, पछि पछि जानु पर्यो, कि एले ओभरटेक गर्नु पर्यो, दुईवटा विकल्प रहे। ए को विकल्प दुईवटा छन्। अब हामी एमा छौँ, ओभरटेक गर्नुपर्नेछ। के कस्ता साइन सङ्केत युज गर्ने त? सर्वप्रथम त बाटो खाली हुनुपर्छ, सडकको रेखाहरूले हामीलाई फेभर गर्नुपर्छ। यहाँ के छ त? यो सडकको रेखा सेतो धर्का कोरिएको हुन्छ। यो रेखा दुई किसिमको हुन्छ, एउटा चाहिँ खण्ड खण्ड हुन्छ, एउटा चाहिँ अटुट हुन्छ। अटुट रेखा छ भने ओभरटेक गर्न हुँदैन। अब यहाँ खण्ड खण्ड छ, ओभरटेक गर्नको लागि हामी योग्य भयौँ। अब त्यसै गरी यो बाटो विपरीत दिशाबाट आउने गाडीको लागि हो, हाम्रो लागि होइन। यो बाटो पनि खाली हुनुपर्छ। सार्प ब्यान्ड छन्, घुम्ती बाटोहरू छ र अगाडिको भिजुअल देख्न अलिक गाह्रो हुन्छ भने त्यस्तो ठाउँबाट ओभरटेक गरिँदैन। अब यहाँ सबै थोक क्लियर छ, ठिक छ भन्ने हामीलाई लाग्यो, बाटो पनि खाली छ, सडक रेखा पनि ठिक छ, अब हामी ओभरटेक गर्न सक्छौँ। अब ओभरटेक गर्ने मनसाय एले लिइसकेपछि के गर्नुपर्छ सबैभन्दा पहिले भने यो गाडीको लागि सङ्केत दिनुपर्छ। यो एले बीलाई बत्तीबाट इसारा दिने हो, हेडलाइटबाट झिलिक झिलिक पारेर ल म अब मलाई हेर त, ध्यान देऊ त भन्नुपर्ने हुन्छ। र उसले इन्डिकेट गरिसकेपछि उसको ऐनामा पर्छ र उसले रियाक्ट गर्नुपर्छ। रियाक्ट कसरी गर्ने त भन्दाखेरि बत्ती बालिदिएर यो गाडीले पनि ल मलाई ओभरटेक गरेर गए हुन्छ भनेर सिग्नल दिनुपर्ने हुन्छ, अथवा ओभरटेक नगर है, म आफै राइटतिर जाँदैछु, अथवा यता कतै खाल्टो छ म आफै राइट ट्र्याक भएर अगाडि बढ्नेछु, ओभरटेक नगर भन्नु पऱ्यो भने उसले सिग्नल दिनुपर्ने हुनसक्छ। अब ओभरटेक कसरी गर्ने? यो एले ओभरटेक गर्दाखेरि अब सबै थोक ठिक छ, अब हामी ओभरटेक गर्न सक्छौँ भन्ने लागेको छ भने एले अब तयारी गर्नुपर्छ। पहिलो अवस्थाको सङ्केत यो भयो। स्टेप वाइज जाउँ हामी। एक नम्बरमा यो भयो, दुई नम्बरको पछि कुरा गर्छौँ, तिन नम्बरको पछि कुरा गर्छौँ। एक नम्बरमा जब अब मैले ओभरटेक गर्छु भनिसकेपछि यसले अठोट गरिसकेपछि राइट बत्ती बाल्यो र पछाडिपट्टि हेर्नुपर्छ। यो 60मा छ भने कतै 80मा अर्को गाडी आइरहेछ कि त, यसलाई पनि ओभरटेक गरेर अर्कोले खोजिरहेको छ त ऐना हेर्नुपर्छ। ऐनाबाट हेर्दाखेरि पछाडि गाडी आएको रहेनछ, आएको पनि निकै पर रहेको छ, अथवा त्यसले ओभरटेक गर्ने अवस्था छैन भन्ने बुझिसकेपछि हामीले राइट बत्ती बाल्यौँ। अब राइट बत्ती बालेपछि यो गाडीले पनि के भनिदिनुपर्छ भने ल मलाई ओभरटेक गरेर जाऊ, जान सक्छौ भन्नको लागि चाहिँ यो गाडीले बायाँ बत्ती बाल्नुपर्छ। यदि यो गाडीले बायाँ बत्ती बालेन, राइट बत्ती बालिदियो भने यो गाडीले ओभरटेक गर्न हुँदैन। यो आफै नै राइट ट्र्याकमा आउन सक्छ अथवा राइट टर्न गर्न सक्छ भन्ने अर्थ लाग्छ। सबै थोक ठिक रहेछ, ओभरटेक गर्ने हामीले सुरु गऱ्यौँ। दोस्रो स्टेप, बी गाडीले त बायाँको बत्ती बालेको बाले गरिदिनु पर्यो अथवा त्यस पछाडि उसले मार्न सक्छ। अब ए गाडीले पनि बत्ती चाहिँ बालिरहनुपर्छ। दाहिने ट्र्याकमा आउन्जेल, यहाँबाट सुरु गरेको गाडी दाहिने ट्र्याकमा आयो, ओभरटेक गरुन्जेल यहाँ जहाँसम्म दाहिने ट्र्याकमा बसिन्छ त्यहाँसम्म चाहिँ यो राइट बत्ती नै बालेको हुनुपर्छ। अब जाउँ स्टेप थ्रीमा। अब यसपछि यो गाडीले बत्ती मारिदिन सक्छन् र अब हामी पनि राइट ट्र्याकबाट आफ्नो लेनमा आउन लागिरहेका छौँ। लेनमा आउने बेलामा नजिकैबाट बाटो लेनमा आइयो भने ठक्कर लाग्न सक्छ, यहाँ कन्फ्लिक्ट हुनसक्छ। त्यसैले अलिक पर अगाडि आएर बत्ती इसारा गरेर ऐनाबाट हेरेर म धेरै अगाडि छु भन्ने भइसकेपछि राइट ट्र्याकबाट बायाँ ट्र्याकमा, दाहिने ट्र्याकबाट लेफ्ट ट्र्याकमा यसरी हामी आउन सक्छौँ। यसरी हामीले एउटा सर्कल पुरा गऱ्यौँ। बी गाडीले मलाई ओभरटेक गरेर जान सक्छ भन्न पऱ्यो भने बायाँ बत्ती बाल्नु पऱ्यो। ओभरटेक गर्ने गाडीले ऐनाबाट हेरेर पछाडिबाट गाडी आइरहेको छैन भने दाहिने बाल्नु पऱ्यो र ओभरटेक गर्ने दाहिने बाल्नु पऱ्यो र आफ्नो फेरि बायाँपट्टि म आफ्नो ट्र्याकमा आउँदाखेरि बायाँ बत्ती बाल्नु पऱ्यो। एउटा सर्कल पुरा भएको छ। यो हो अन्तर्राष्ट्रिय मापदण्डको सर्कल। यो अनुसारको हामीले नेपालमा पनि लागू गर्नुपर्छ। हामी कहाँ गलत युज भइरहेको छ। म यहाँ एउटा भिडियो देखाउँदैछु, हेर्न सक्नुहुन्छ यहाँहरूले। यसमा चाहिँ के छ त, यो ठुलो बस अगाडि गइरहेको छ। यो बसले पिलिक पिलिक पार्छ दाहिनेपट्टि। दाहिनेपट्टि बालेको मतलब हो अगाडिबाट गाडी आइरहेको छ, तिमी ओभरटेक गर्न सक्दैन है, मेरो पछि नै बस भन्यो। दुईचोटि सङ्केत दियो। त्यस पछाडि अब उताबाट अगाडिबाट गाडी आएको छैन, तिमी ओभरटेक गर्न सक्छौ भनेपछि उसले बायाँ बत्ती बालिदियो। बायाँ बत्ती बाल्नुको मतलब हो मैले बायाँ चेपेँ अब हो। यसरी एउटा यो अन्तर्राष्ट्रिय स्तरको जुन ट्राफिक सङ्केत छ, उछिन्ने ओभरटेक गर्ने सङ्केत छ, यसलाई हामीले नेपालमा किन लागू नगर्ने? लागू गर्नुमा केले बाधा पारिरहेको छ त? हामी किन सधैँभरि यो पुरातन शैलीको गलत मेसेज युज गरिरहेका छौँ? कृपया अब हामीले सतर्क रहनुपर्छ। हाम्रो सडकमा हामी मात्रै छैनौँ नि गाडी चलाउने, संसारभरिको मान्छे चलाउँछन् र अन्तर्राष्ट्रिय स्तरको साइन सङ्केतहरू हामी युज गर्छौँ भने यो बत्ती साइड बत्तीको आधारमा ओभरटेक गर्ने साइन पनि किन युज गर्न सकिन्छ त? सोच्नुपर्ने बेला आएको छ है। सबैले कृपया ध्यान दिनु हुन पनि अनुरोध गर्दछु।